नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। म अनिल अधिकारी। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा हामी नेपाली खेलकुदको कूटनीति, नेपाली खेलकुदको भविष्य र योजना र नेपाली खेलकुदको सकारात्मक पक्षको बारेमा विभिन्न आयाम र व्यक्तित्वहरूलाई सँग कुराकानी गर्ने गर्दछौँ। हरेक शुक्रबार 6:30 बजे यो कार्यक्रम प्रसारण हुने गर्छ र हामी हाम्रा अतिथिहरूसँग उहाँहरूलाई स्टुडियोमा बोलाएर कुराकानी गर्ने गर्दछौँ। आज पनि हाम्रो अतिथि आइसक्नु भएको छ। आजको अतिथि हामी खेलकुद क्षेत्रबाट नभइकन कूटनीतिक क्षेत्रको हुनुहुन्छ र अस्ट्रेलियाको लागि नेपालका पूर्व राजदूत महेश दाहाल आजको हाम्रो अतिथि हुनुहुन्छ। महेश दाहालजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद अनिल।
कस्तो रह्यो अस्ट्रेलियाको यो भनौँ तपाईँको career as a career diplomat होइन, चाहिँ त्यो कार्यक्रम थोरै चाहिँ हामीलाई त्यहाँबाट सुरु गरिदिनुहोस् न।
यो करियर डिप्लोमा भन्दा नि म पोलिटिकली अपोइन्ट भएको होइन।
हजुर हजुर हजुर
एज अ एम्बेसडरको रूपमा म अस्ट्रेलिया रहँदा अब मेरो लागि त सुखद नै भयो, किनभने एउटा कोभिडको एकदम बेलामा म त्यहाँ एम्बेसडरको रूपमा भएँ र त्यति बेला हामीले गर्नुपर्ने कामहरूका धेरै आयामहरू थियो र त्योभन्दा पनि अलग्गै आयाम त्यति बेला सिर्जना भयो।
हजुर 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 एकदमै हो,
त्यो के थियो भन्दाखेरि कोभिडको बेलामा चाहिँ त्यहाँ रहेका नेपालीहरूको लागि हामीले केही गर्नुपर्ने अवस्था थियो होइन, ती पनि हामीले सँगसँगै आफूले सक्दो गऱ्यौँ।
हजुर हो, एकदमै एकदम
र त्यो बाहेक चाहिँ अब डिप्लोमेसीसँग जोडिएका एज अ डिप्लोमेटको रूपमा डिप्लोमेसीसँग जोडिएका विविध कामहरूको विषयमा पनि हामीले विभिन्न कार्यक्रमहरू हामीले गऱ्यौँ।
हजुर
र समग्र रूपमा भन्दाखेरि तपाईँले सोध्नु भएको चाहिँ कस्तो रह्यो भन्नुभयो, त्यो चाहिँ एकदमै सुखद नै रह्यो।
हजुर एकदम एकदम। महामहिमज्यू, हामीले खास आजको यो कार्यक्रमको मुख्य कुरा चाहिँ खेलकुदसँग अब चाहिँ कूटनीतिलाई जोड्ने अथवा खेल कूटनीति जुन एकदमै अब अहिलेको यो चेन्जिङ वर्ल्डमा होइन एकदमै महत्त्वपूर्ण विषय रहेको छ। हजुरले चाहिँ कसरी बुझ्नु भएको छ र खेलकुद कूटनीति कतिको महत्त्व छ यो नेपाल जस्तो देशको लागि, त्यो बारेमा थोरै भन्नुहोस्।
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो।
हजुर
खेलकुद आफैमा एउटा महत्त्वपूर्ण विषय हो है। शारीरिक रूपमा मानसिक रूपमा त स्वास्थ्यको लागि खेलकुद अपरिहार्य छ नै, त्यो बाहेक खेलकुदका विषयहरू चाहिँ एकदम ब्रोड रूपमा हेर्ने हो भने यो विशाल छ।
हजुर हजुर
र यहाँले सोध्नु भएको कूटनीतिक क्षेत्रसँग खेलकुद कूटनीतिलाई कसरी जोड्नुहुन्छ भन्नुभएको छ।
हजुर
यसको ऐतिहासिक पक्षलाई हेर्ने हो भने खेलकुद कूटनीतिले चाहिँ एउटा डिप्लोमेसीमा एकदमै भाइटल रोल खेलेको धेरै उदाहरणहरू छन्।
हजुर
केही सक्सेसफुल उदाहरण लिने हो भने 1949तिर होला सायद, जब कम्युनिस्ट पार्टी स्थापना भयो चाइनामा, त्यति बेला अमेरिकासँग जुन सम्बन्ध बिग्रिरहेको थियो, चाइना र अमेरिकाको बिचको जुन सम्बन्ध बिग्रिएको बेलामा चाहिँ 1971तिर
हजुर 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 हेनरी किसिन्जर
71तिर चाहिँ जापानमा चाहिँ एउटा खेल भइरहेको थियो टेबल टेनिस।
हजुर
र त्यो टेबल टेनिसमा चाहिँ एउटा ग्लेनन भन्ने एकजना खेलाडी जो अमेरिकन खेलाडी थिए, उनी चाइनिज बसमा चढे।
हजुर हजुर हजुर
चाइनिज बसमा चढेपछि जुवाङ जेडोङ भन्ने एउटा चाइनिज मान्छेले उहाँलाई चाहिँ फुल दिएर स्वागत गरे, सम्मान गरे।
हजुर
जति बेला अमेरिका र चाइनाको बिचको रिलेसन एकदम बिग्रिएको अवस्थामा थियो, त्यो सम्मानले के गरिदियो भन्दा चिन र अमेरिकाको बिचको एउटा सम्बन्ध एकदमै राम्रो हुन सक्यो।
हजुर
र 1971को सायद अप्रिलमा टेबल टेनिस खेलाडीलाई चाइनामा बोलाइयो।
हजुर
चाइनामा बोलाएपछि त्यसले एउटा चाहिँ कूटनीतिक क्षेत्रमा चाहिँ एउटा कोसेढुङ्गा साबित भयो चिन र अमेरिकाको बिचको सम्बन्धमा है।
हजुर इतिहासमा पिङपङ डिप्लोमेसी एकदम पिङपङ हजुर हजुर
त्यसलाई हामी पिङपङ डिप्लोमेसी पनि भनिन्छ, अहिले यहाँले जोडिहाल्नु भयो। र त्यसमा चाहिँ के भयो भने त्यसपछि लगत्तै अमेरिकाको राष्ट्रपति नेल्सन चाहिँ जस्तो अहिले तपाईँले नाम लिनुभएको थियो नि हाम्रो के अरे रिचर्ड निक्सन जति बेला गए, रिचर्ड निक्सन अमेरिका के चाइनाको भ्रमण 1972मा गरे।
रिचर्ड निक्सन हजुर
त्यसको लागि चाहिँ किसिन्जरको चाहिँ एकदमै महत्त्वपूर्ण रोल थियो।
महत्त्वपूर्ण भयो
उनी इन्टरनली उनले चाइना गएर यो डिप्लोमेसीलाई जोड्ने काम गरे, राष्ट्रपतिको भ्रमण भयो।
एकदम
त्यसले के देखियो भन्दा चिन र अमेरिकाको बिचको एउटा राम्रो सम्बन्ध स्थापना भयो। र त्यो राम्रो सम्बन्ध स्थापना भइसकेपछि जति बेला 1950तिर होला सायद कोरियन युद्धमा चाहिँ अमेरिका र चाइनाको बिचको जुन शत्रुता थियो र 1960मा गएर चाहिँ यो चिन र रुसको सम्बन्ध अलिकति बिग्रेको बेलामा चाहिँ जब भियतनाम युद्धमा अमेरिका ग्रसित भएर बसिरहेको थियो, त्यति बेला के भइदियो भन्दाखेरि अमेरिकासँग सम्बन्ध जोड्ने एउटा महत्त्वपूर्ण पार्ट चाहिँ त्यति बेला रह्यो चिन र अमेरिकाको बिचमा।
हजुर एकदमै
र यो सिर्जना गर्नुको पछाडि के थियो भन्दा एकदम खेलकुद डिप्लोमेसीको एकदमै महत्त्वपूर्ण भूमिका थियो।
एकदम
एउटा उदाहरणहरू कतार तपाईँलाई थाहा छ, एउटा सानो देश हो, तर पनि उसले के गरिदियो भन्दाखेरि कतारले जुन फिफा वर्ल्ड कप गर्यो नि 2022मा, त्यसले पनि इन्टरनेसनल फोरममा कतारको डिप्लोमेसी पावर कति धेरै बढ्यो, कति ठुल्ठुला नेगोसिएसनहरू कतारले म गर्छु अथवा मेरो भूमिमा आएर गरौँ भनेर भन्न सक्ने एउटा डायलग उसले निर्माण गर्न सक्यो।
हजुर एकदम एकदम 2006मा छमा 2006 हजुर एकदम एकदम हो एकदमै
त्यसको पछाडि पनि खेलको त्यत्तिकै भूमिका छ। अब त्यसैलाई हेर्ने हो भने युएसए र क्युबाको बिचमा जुन एउटा सम्बन्ध नराम्रो भए पनि त्यति बेला के भयो भने स्केटे बोर्डर्स भन्ने चाहिँ स्पोर्ट्सको माध्यमबाट चाहिँ एकअर्काको खेलाडीहरू आदान प्रदान गर्ने काम चाहिँ त्यहाँबाट पनि सिर्जना भएको छ।
हजुर हजुर अँ अँ
र त्यस्तै गरी Union of European Football Association स्थापना भएको छ।
अँ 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 हजुर
त्यसले युरोपभरि नै फुटबलको माध्यमबाट, खेलको माध्यमबाट चाहिँ कसरी चाहिँ एक आपसको सम्बन्धलाई अझ प्रगाढ बनाउने भन्ने सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
एकदमै एकदमै एकदम
यो त समग्र विश्व परिवेशमा यस्ता धेरै उदाहरणहरू छन् जसले खेलकुदको माध्यमबाट दुई देशको सम्बन्धलाई चाहिँ एकदमै राम्रो बन्न सकेको छ र त्यसलाई भविष्यका दिनहरूमा पनि एउटा सुमधुर सम्बन्ध स्थापना गर्न खेलकुदको भूमिका त्यत्तिकै महत्त्वपूर्ण थियो।
हो हजुर अँ अँ
अब नेपालको सन्दर्भमा जोड्ने हो भने हामीले यसलाई महत्त्वपूर्ण रूपमा लिनुपर्छ।
एकदमै एकदमै
जति बेला 2013 सालतिर होला सायद दशरथ रङ्गशाला निर्माण भयो, अहिलेसम्म हामीले अर्को रङ्गशाला निर्माण गर्न सकिरहेका छैनौँ।
हो हो अँ अँ छैन हजुर
धेरै रङ्गशालाहरू त बने, तर दशरथ रङ्गशाला जस्तो एउटा नेसनल स्टेडियम हामीले बनाएर इन्टरनेसनल गेमहरूमा चाहिँ एकदमै ठुल्ठुला गेमहरू हामी गर्न सक्छौँ भन्ने कुराको प्रत्यक्ष इम्प्रेसन हामीले दिन सकेका छैनौँ है।
हजुर अँ अँ एकदमै अँ
यो तर पनि नेपालको युथ जेनेरेसन जुन छ नि, त्यो आजबाट होइन हिजोको दिनदेखि नै खेलकुदसँग चाहिँ उहाँहरू एकदमै आकर्षित छन् र एट्र्याक्सन छन् र उनीहरूलाई राम्रो इन्भाइरोमेन्ट दिने हो भने विश्व खेलकुद क्षेत्रमा चाहिँ नेपालले एउटा महत्त्वपूर्ण स्थान ओगट्न सक्छ र त्यसलाई हामीले डिप्लोमेसीसँग जोड्न सक्यौँ भने नेपाललाई संसारमा चिनिनको लागि मात्रै होइन, नेपालको आफ्नो मुद्दाहरूलाई र नेपालको आफ्नो भूमिकाहरूलाई विश्व परिवेशमा चाहिँ स्थापित गर्न चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर अँ अँ एकदमै एकदम अँ अँ एकदमै अँ एकदमै अँ एकदमै
तर यो माध्यमलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अझै हाम्रो चाहिँ एकदम जेन्युन र बहसको विषय छ।
अँ। तपाईँले एकदमै एउटा 2013 सालको जुन दशरथ रङ्गशालाको स्टुडेन्ट, त्यतिखेर चाहिँ प्रधानमन्त्री 11 र होइन श्री 5 11 बिच चाहिँ फुटबल प्रतियोगिता पनि भएको थियो होइन। अब त्यसै गरी अब यो राष्ट्रिय खेलकुद परिषदको भूमिका त्यतिखेर तत्कालीन त्यो व्यवस्थालाई टिकाउनको लागि र पछि खेलकुदमा अब विकृति र मण्डलीकरण पनि भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर यी आबद्ध हुँदाहुँदै हामी कहाँ चुक्यौँ त? यो आज चाहिँ तपाईँलाई लाग्छ यो युवा तथा खेलकुद मन्त्रालयमा मात्रै यो खेलकुद सीमित हुन्छ कि? हुन त हाम्रो त्यो संविधानले प्रधानमन्त्रीलाई संरक्षक पनि मानेको छ खेलकुदले। जस्तै अब पछिल्लो क्रममा आउँदै गर्दा चाहिँ एकचोटि जनमुक्ति सेना र नेपाली सेनाको बिचको होइन राष्ट्रिय खेलकुदमा भाग लिने कुरा भने त्यसले अर्को ठुलो एउटा तरङ्ग लिएर आयो। त्यो हुँदाहुँदै हामी कहाँ चुकेका छौँ? परराष्ट्र मन्त्रालयले चाहिँ यो अलिकति जुन अन्तर्देशीय सम्बन्धहरूमा त उहाँहरूले चाहिँ हेर्नुपर्ने कुरामा हामीले उहाँ विभिन्न विकसित राष्ट्रहरूबाट अनुभवबाट सिक्ने र उहाँहरूबाट चाहिँ त्यो तालिमहरूको आदान प्रदान गर्ने कुराहरूमा पछिल्लो क्रममा झन् यो लोकतन्त्र आएपछिकोमा चाहिँ नेपाली खेलकुद क्षेत्र तहस नहस नै भएको छ। एक किसिमको कस्तो भन्दाखेरि खेलाडीहरू एकदमै विदेश पलायन भएका छन्। अब तपाईँ अस्ट्रेलियाकै चाहिँ अब पूर्व राजदूत हुनुहुन्छ, त्यहाँ अब 80भन्दा बढी चाहिँ राष्ट्रिय खेलाडीहरू चाहिँ होइन अब फुटबलका खेलाडीहरू अस्ट्रेलिया पुगेका छन्, क्रिकेट खेलाडीहरू त्यतै पुगेका छन्। यो हामी कहाँ चुक्यौँ, के चाहिँ अब गर्नुपर्ने छ नेपाल सरकारले?
एउटा कुरा के हो भने खेलाडी भनेको एम्बेसडर्स अफ गुडविल हो क्या है, एउटा कुरा हामीले बुझ्नुपर्ने।
हजुर हजुर
र दोस्रो कुरा खेलाडीहरूको एउटा मर्म, धर्म र कर्म के हुन्छ भने त्यसमा चाहिँ के हुन्छ भने फ्रेन्डसिप फर्स्ट, कम्पिटिसन सेकेन्ड हुन्छ क्या।
हजुर हजुर हजुर
पहिलो कुरा त हाम्रो फ्रेन्डसिपलाई कसरी डेभलप गर्ने होइन।
एकदम एकदम
अब यो त एउटा खेलकुदसँगको एउटा मर्म हो, त्यसलाई हामीले आत्मसात गर्न जरुरी छ।
हजुर
र अहिले यहाँले कुरा उठाउनु भएको थियो 2013मा चाहिँ रङ्गशाला स्थापना भयो, खेलकुदको महत्त्व भूमिका होइन।
हजुर
अब एकछिनले हेर्ने भने त हाम्रो चार शहीदमध्ये हामीले चाहिँ धर्मभक्तलाई मात्रै हेर्ने, उहाँ त एउटा व्यायाम खेललाई चाहिँ उहाँले होइन त्यो राजा व्यायाम टिचरै हो उहाँ होइन, टिचरै हो नि।
हजुर एकदम बडी बिल्डर राजा महेन्द्रको व्यायाम प्रशिक्षक त्रिभुवन हजुर हजुर
अब यसले के भन्छ भने एउटा अनुशासनको लागि, गतिशीलताको लागि होइन, खेलकुदले खेल्न सक्ने भूमिकाहरू त्यत्तिकै महत्त्वपूर्ण छन् है भन्ने कुरा त्यति बेलादेखि आभास भयो र एउटा अहिलेसम्म काम लाग्ने रङ्गशाला त्यति बेला बन्यो भन्नुहोस् न।
एकदम एकदम एकदम
एक किसिमले अहिलेसम्म अर्को नबनेसम्म त त्यही काम लागिरहेको छ नि हामीलाई त होइन र।
तर त्यसको पनि धेरै त्यो कमी कमजोरीहरू छ।
धेरै मेन्टेनेन्स बिचबिचमा भयो होला मेन्टेनेन्स
केही समय अगाडि एकजना जापानको प्रसिद्ध खेलाडी आएर होइन त्यो संसारका सबैभन्दा चाहिँ वर्स्ट पिच भनेर अब चाहिँ भन्दाखेरि नेपालको कति चाहिँ एउटा विजेत भयो होइन।
एक्ज्याक्टली, होइन त्यो हामीलाई इन्सल्ट भयो।
आजसम्म त्यही धानेर बसेको छ।
हामीले एसियाली खेल त्यहीँ गऱ्यौँ है, एसियाली खेल दक्षिण एसियाली खेल हामीले त्यहीँ गऱ्यौँ।
हजुर हजुर दक्षिण एसियाली हजुर हजुर
त्यसपछि गएर तपाईँको नेपालले त्यो खेल गऱ्यो, हामीले प्राउड पनि भयौँ, हामी नेपालले सेकेन्ड पोजिसन पनि ल्यायौँ होइन, हामी नेपाली खुसी पनि भयौँ।
एकदम एकदम
मतलब यसले भन्न खोजेको के भने हामी बाहिरको खेल गर्न सक्छौँ, त्यो क्षमता छ, तर पनि खेलकुदको विकास कसरी हुन्छ भन्ने सोच हामीले निर्माण गर्न अलिक कन्जुसाइ गरे हो कि भन्ने चाहिँ देखिएको छ।
एकदम एकदम एकदम
त्यसको लागि के छ भन्दाखेरि जस्तो म तपाईँलाई उदाहरण दिन्छु, कति देशहरूमा जस्तो अफ्रिकाका धेरै देशहरूमा चाहिँ स्पोर्ट्स मिनिस्टरहरू जुन छ नि खेलकुद क्षेत्रबाटै आएछन् कि, खेलकुद क्षेत्रैबाट, किनभने जसको नलेज छ त्यसको संलग्नता नै एउटा विकासको एउटा पार्ट हुनसक्छ होइन।
हजुर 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 एकदमै एकदम एकदम एकदम
अब स्पोर्टबाटै प्राइम मिनिस्टरै भए पाकिस्तानमा, अब त टाढै जानै परेन होइन होइन।
हजुर इमरान खान हजुर हजुर हजुर
अब नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने अब स्पोर्ट्स खेलिरहेका कमल थापाहरू होइन, उहाँ त अब टेबल टेनिस के अरे यो ब्याडमिन्टन खेलाडी हुनुहुन्थ्यो, प्रचण्ड आफै टेबल टेनिस खेलाडी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री।
हजुर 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 हजुर
यसले के देखिन्छ, खेलसँग पनि उहाँहरूको सरोकार नभएको पनि होइन, तर खेलको समग्र विकास एकदमै जुन स्तरमा हुनुपर्थ्यो त्यो स्तरमा हुन सकिरहेको छैन।
अँ अँ एकदमै अँ
यसले हामी आफै ठगिएका छौँ। एउटा कुरा हाम्रा युथहरूले त्यो पाउने अवसरबाट वञ्चित भएको छ, किनभने अवसर दिँदा त गर्दो रहेछ नि त।
एकदम एकदमै
हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले एकपल्ट भन्नुभएको थियो नि, एउटा बल समातेपछि फाल्न जानेको छ नेपालीले भनेर एउटा सन्दीप लाम्छानेको विषयमा उहाँले भन्नुभएको थियो।
अँ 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 सन्दीप लामिछानेको कुरा गर्नुभएको थियो। अँ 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 अँ
भनेपछि अवसर पाउँदा सन्दीप लाम्छानेले अन्तर्राष्ट्रिय खेलाडी भएर म अस्ट्रेलियामा हुने बेला उहाँ अस्ट्रेलियाकै टिमबाट खेल्नु भएको थियो होइन होइन।
अँ हजुर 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 बिग ब्यास लिगमा हजुर अँ
त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो नेपाली खेलाडी फुटबलहरू, जुनियर फुटबलहरू इन्टरनेसनल फोरममा राम्रो पोजिसन लिएको पनि हो होइन।
अँ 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 अँ
त्यसले गर्दाखेरि नेपालीहरूलाई साँच्चीकै खेलकुदको विकास गराउने हो भने खेल खेल्न सक्ने हाम्रो जमिनको धरातल र हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ त्यो के अरे एकदम शारीरिक रूपमा चाहिँ गरेको चाहिँ धेरै स्ट्रगलले के देखिन्छ भन्दाखेरि हाम्रो एउटा जेनेरेसनको हिसाबमा पनि जन्मेको बच्चा चाहिँ अवसर पाए भने राम्रो खेल्न सक्छ है भन्ने चाहिँ एउटा हाम्रो माटोले पनि सिकाएको छ कि।
अँ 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 एकदमै अँ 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 एकदम एकदमै अँ
तर त्यसलाई हामीले डेभलप गर्न सकेनौँ।
एकदमै
युरोपभरि के छ भन्दाखेरि एउटा फुटबल खेलाडीले देशको राजनीतिमा हलचल ल्याइदिन्छ। हेर्नुहोस्, भनेको खेलसँग स्पोर्ट्ससँग त्यहाँको पोलिटिकल भिजन बन्नै पर्छ है।
एकदम एकदम उसले बोलेका कुराहरू उसले अँ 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 एकदमै अँ
त्यसैले खेलसँग बन्दा युवाको भिजन बन्छ, खेलकुदको मात्रै होइन कि त्यहाँ युथसँग जोडिएको छ, त्यसमा हेल्थसँग जोडिएको छ, त्यसमा डिप्लोमेसीसँग जोडिएको छ।
अँ अँ एकदम एकदम अँ अँ एकदम अँ एकदम एकदम
हेर्नुहोस् त कति कति महत्त्वपूर्ण पार्ट छ। त्यसैले एउटा समग्र यो खेलकुदको विकासलाई कसरी यो राजनीतिबाट अलग गराउने पहिलो कुरा, दोस्रो कुरा अवसरलाई कसरी जेनेरेट गर्ने, तेस्रो कुरा पूर्वाधारहरू कसरी जुटाउने, चौथो कुरा प्रतिस्पर्धा गर्न सक्ने दक्ष र सक्षम व्यक्तिहरू कसरी तयार गर्ने, त्यसको लागि बजेट एलोकेट गरेर हुन्छ कि होइन, अरू टेक अलिकति क्षमतावान अलिकति नलेजहरू बाहिरबाट पनि ल्याउन परे पनि केही फरक पर्दैन, ल्याए पनि हुन्छ होइन।
अँ एकदम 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 अँ अँ हजुर अँ एकदम एकदम अँ कोचहरू जस्तै अँ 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 एकदम एकदम अँ एकदम एकदम अँ अँ
कोचहरू ल्याउने, स्टेडियमहरू बनाउँदा इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियमहरू बनाउनु, अब पुरानो ढर्राको स्टेडियमले अब चल्दैन, इन्टरनेसनल स्टेडियमहरू निर्माण गर्ने काममा चाहिँ अलिकति ध्यान दिने हो भने खेलकुदको माध्यमबाट पनि हामीलाई धेरै माथि पुर्याउनु चाहिँ एकदम सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
अँ एकदम। महामहिमज्यू, तपाईँले भर्खरै जुन पूर्वाधारको कुरा गर्नुभयो, तपाईँ चितवनको पनि अब होइन गृह जिल्ला भएको कारणले गर्दा जुन चितवनमा निर्माण हुँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विभिन्न विवाद र चाहिँ लोकप्रियता चर्चा हुँदाहुँदै अहिलेसम्म होइन अब यो लथालिङ्गै छ होइन। एक प्रकारले चाहिँ त्यहाँ जाने बजेट अझै पनि त्यो रङ्गशालाको निर्माणमा के कस्ता प्राविधिक पक्षहरूमा धेरै कुराहरू त्यहाँ गहन कुराहरू छ होइन। त्यो कुरामा आज हामीले खेलकुद नीतिको मार्फत होइन कुनै भनौँ हाम्रै छिमेकी राष्ट्र चाहिँ भारत, अब जो विश्वको क्रिकेटको सबैभन्दा एउटा चाहिँ महाशक्तिशाली राष्ट्रबाट एउटा चाहिँ विशेषज्ञहरू लिएर आएर अथवा चाहिँ आर्थिक सहयोग लिएर आएर त्यहाँको चाहिँ त्यसलाई अझै विस्तारित रूपमा होइन त्यो रङ्गशालालाई, किन भन्दाखेरि मेयर रेणु दाहाल मैले अब देखिरहेको हुन्छु त्यो बजेटको लागि कहिले चाहिँ सङ्घमा कहिले होइन प्रदेश सरकारमा लागिरहनु भएको छ, तर पनि अझै पनि त्यहाँ विभिन्न राजनीतिक माध्यमले गर्दा अझै समयमा निर्माण हुने कि नहुने भन्ने कुरामा एकदम अल्झिरहेको छ। र अब उहाँको सायद सबैभन्दा फेरि त्यो प्रोपागान्डाको विषय पनि त्यो हुने गर्दछ होइन। त्यो बारेमा हामी कहाँ चुकेका छौँ? त्यत्तिकै एउटा रङ्गशाला होइन बनाउन आज हुन त त्यो यो टियुमा पनि हामीले चाहिँ बनाइरहेका छौँ होइन, अब केही समयमा त्यसलाई पुरा गर्ने भनेर। ती कुराहरूमा चाहिँ हाम्रा पूर्वाधारहरू विदेशी राष्ट्रहरूकोबाट अनुभवबाट चाहिँ गर्नको लागि यो खेलकुद मन्त्रालयले मात्रै भ्याएन क्या, यस्ता परराष्ट्र मन्त्रालय होइन जो चाहिँ उहाँहरूको लागि पहल गर्नको लागि यो कुरामा चाहिँ कहिले चाहिँ आउला, कहिले यो समय आउला?
एउटा कुरा हेर्नुहोस्, यो रङ्गशाला अस्ति नै बन्नुपर्ने हो धेरै पहिला होइन।
हजुर
यसको मिसन जुन यति वर्षभित्र बनाउँछौँ भनेर लागिरहेको थियौँ होइन।
एकदम हामी एउटा कलाकारलाई सोचेपछि भर पऱ्यो होइन।
अब यसलाई एक्ज्याक्टली अरूलाई जिम्मा दियौँ, अब जिम्मा दिएपछि जिम्मा लिनेहरूले पुरा गर्न सकेनन् होइन, जसको कारणले गर्दा त्यो अल्पत्र अवस्थामा छ।
हजुर
अब मेयर रेणु दाहालले चाहिँ त्यसलाई म अगाडि बढाउँछु भन्ने प्रतिबद्धता पनि गर्नुभएको छ, पहल पनि गरिरहनु भएको छ होइन।
हजुर
अब बन्न त बन्छ त्यो ढिलो चाँडो होइन।
हजुर हजुर तर 7 वर्ष 8 वर्ष भइसक्यो हेर्नुहोस् त।
अनि सरकारले पनि त्यसलाई कमिटमेन्ट गरेको हो र सरकारकै एउटा गौरवमय प्रोजेक्ट हो त्यो।
एकदमै
नेपालमा एउटा ठुलो क्रिकेट रङ्गशाला भन्ने कुरा त फेरि नेपालीहरूले एउटा इन्टरनेसनल फोरममा अचिभ गरेको पनि क्रिकेट नै हो फेरि होइन।
एकदम
क्रिकेटमा यत्रो ठुलो अचिभ गरेको नेपालीले आफ्नै क्षेत्रमा एउटा क्रिकेटको राम्रो रङ्गशाला छैन भन्दाखेरि त्यो पनि एउटा चाहिँ अलिकति हामीलाई सुहाउने कुरा पनि थिएन।
एकदम एकदम
र कतिपय अन्तर्राष्ट्रिय क्रिकेट खेल्नेहरूले के भनेको छ, नेपालमा गएर क्रिकेट खेल्नको लागि हतार गर्नेहरू धेरै क्रिकेट टिमहरू छन् होइन।
हजुर
त्यसले गर्दा हामीलाई अभाव भनेको क्रिकेट रङ्गशाला एक दिन पनि ढिलो गर्न नहुने हो यो होइन। अब सोर्स राज्यले बनाउँछु भनेर लागि पनि रहेछ, तर पनि पर्याप्त रूपमा भएको छैन, काम अगाडि बढ्नै सकिरहेको छैन होइन।
एकदमै
अब यसलाई चाँडोभन्दा चाँडो अगाडि बढाउनु पर्ने हो र नेपालीहरूले एउटा चितवनवासीले, अझ म पनि चितवनवासी भएको नाताले हामीले एउटा गौरवमय प्रोजेक्टको रूपमा लिएका हौँ क्रिकेट रङ्गशाला है।
हजुर हजुर एकदम एकदम
र त्यहाँ धान्याचल हुँदा कैयौँ चितवनवासीहरूले त्यहाँ आफूले पनि डोनेसन गरेको छ होइन।
एकदमै
त्यहाँ किनभने त्यो जसरी हुन्छ बनोस् भनेर कोही न कोही त्यहाँ केही न केही दिउँ भन्ने हिसाबमा सबै चितवनवासीको मनमा आएको पनि कुरा हो।
एकदमै त्यति नगरपालिकाको महानगरको बजेटभन्दा चाहिँ धेरै छ, त्यसलाई बनाउनु पर्ने त अझै कति कुराहरू छ होइन।
त्यसै धेरै त त्यहाँ उठेको अझै कति कति होइन।
यो कुरामा यो पहल गर्न हामी कहाँ चुकेका छौँ, के गर्नुपर्छ?
त्यसलाई एकदम पहल गर्नै पर्छ। अब चुक्नुको पछाडि के भने हामीले राष्ट्रिय स्तरमै सकेनौँ भने पनि इन्टरनेसनल पहल पनि गर्नु पर्यो, तपाईँले भने जस्तो होइन, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय होइन, अथवा नेपाल सरकारले पहल गर्यो भने संसारभरमा नेपालीहरू छन्।
एकदमै।
अझ म त राम्रो के भन्छु भने संसारभरमा नेपालीहरूको कलेक्टिभ फन्ड हुन सकिरहेको छैन कि है।
हजुर, एकदम एकदम।
चुनाव हुने बेला नेताहरूलाई चन्दा दिने बाहेक काम भएको छैन कि। हेर्नुहोस्, नेताहरूलाई चन्दा दिने, चुनाव लडाउने।
अनि त्यो रङ्गशालामा चन्दाहरू पनि धेरै आयो, त्यसका दुरुपयोग भयो भनेर होइन, धेरैको कुराहरू भयो।
यहाँ राजनीतिक यस्तो विकृतिको, यहाँ राजनीति यस्तो विकृति छ, विदेशमा भए नेपालीले सकि नसकी पसिना बगाएको पैसा यो विकृत राजनीति गर्ने किन पठाउनु पर्थ्यो है?
हजुर हजुर। त्यो त दुरुपयोगै भयो नि, देखियो नि होइन।
एक्ज्याक्टली दुरुपयोग।
हजुर।
आफ्नै देशमा बसेर यहाँका जति पार्टी छन् त्यति पार्टीका संस्था बनाएर बसेको छ, त्यो जरुरी छ।
एकदम एकदम।
बरु सकिन्छ भने संसारभरका नेपालीहरूलाई एउटा कलेक्टिभ फन्ड बनाऊ। हामीले अस्ट्रेलियामा पहल गरेका थियौँ कि सबै नेपाली एउटा कलेक्टिभ फन्ड बनाएर एउटा कलेक्टिभ प्रोजेक्ट बनाऊ न।
हजुर हजुर
ल नेपालमा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ 4-5 वटा रङ्गशाला बनाउने खेलकुद विकासमा संसारमा बसेका, किनभने युथहरू नै बाहिर छन् धेरै।
हजुर। त्यो खेलकुद मात्रै होइन, त्यसले पर्यटनदेखि अर्थतन्त्र सबैमा चाहिँ विकास चाहिँ गर्छ त्यसले।
एक्ज्याक्ट होइन होइन, एउटा न एउटा कलेक्टिभ फन्ड बनाएर चाहिँ एउटा कलेक्टिभ प्रोजेक्टमा लागू गरिदिने हो भने पनि त्यस्ता 10वटा रङ्गशाला बन्ने पैसा विदेशमा चाहिँ नेपालले जुटाइदिन सक्छन् क्या है।
हजुर।
त्यतातिर पनि एउटा परराष्ट्र क्षेत्रले चाहिँ त्यो रोल खेल्न सक्छ क्या।
हजुर हजुर।
त्यहाँ त के भइदियो भने हुँदाहुँदै एनआरएनभित्रै राजनीति गरेर बसिदिने। हेर्नुहोस् है, एनआरएनको हालत त्यस्तो छ।
एकदम एकदम।
अब त्यहीभित्र टुटफुटको कुरा, यहाँको पार्टी फुट्या त्यो एनआरएन फुटेर बस्छ।
हजुर।
हेर्नुहोस् है, अधिवेशन गर्ने नगर्ने बिचको विवाद छ, अदालतको फैसला मान्ने या नमान्ने बिचको त्यहीँ विवाद छ।
एकदम एकदम।
हेर्नुहोस् है, अब यो साना साना कुरामा चाहिँ एनआरएन पनि अल्झिरहेछ। विदेशमा चाहिँ नेपालीहरूलाई पनि यहाँको राजनीतिक दल जसरी विभाजित छन् त्यसरी नै विभाजित गराइदिएका छन्।
हजुर। तर सबैलाई युनाइट गर्ने त खेलकुद हुनसक्छ नि त महामहिमज्यू, होइन?
हेर्नुहोस् है, खेल तर यसलाई युनाइट हो एक्जाम मैले त्यही भन्नु खोजेँ त्यही हो।
हजुर।
यी सबै अनावश्यक कुरामा लाग्नुभन्दा त होइन, कमसेकम नेपालीहरूले एकत्रित भएर कमसेकम खेल क्षेत्रमा पनि एउटा परिवर्तन ल्याइदिउँ न।
एकदम एकदम।
नेपालले जित्दा त संसारका नेपालीले जित्छन् नि त।
नौ राष्ट्रिय खेलकुदमा त एकदम एनआरएनको टिम नै चाहिँ खेल्न आएको थियो होइन। अब अहिले तपाईँले जुन एनआरएनको कुराहरू गर्नुभयो, जुन चाहिँ नेपाल विदेशमा भएका नेपालीहरूको दोस्रो जेनेरेसनहरू जो बच्चाहरू चाहिँ लाई यो देशसँग नेपालसँग कनेक्सन गर्ने त खेलकुद भन्दा अरू माध्यम त कुनै बेस्ट हुनै सक्दैन होइन। त्यहाँको हजुर हजुर हो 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 एकदम एकदम
विदेशमै खेलाइ हुन्छ, जस्तो ओसियाना कप भनेर अस्ट्रेलियामा खेलाइ हुन्छ होइन, ओसियाना होइन, हेर्नुहोस् है, अस्ट्रेलियामा खेल एउटा खेल भनेपछि सारा नेपाली झुम्ने ठाउँ त्यहीँ हुन्छ फेरि।
एकदम एकदम एकदम
हेर्नुहोस् है, अमेरिकामा त्यस्तै खेलकुदका आफ्ना टिमहरू छन् नेपालीहरूकै है, अस्ट्रेलियामा छन्।
एकदम एकदमै। जस्तो अमेरिकामा तपाईँको जुन विश्वकप क्रिकेट हुँदाखेरि होइन, त्यहाँ चाहिँ सारा संसार नै चकित पऱ्यो नि त नेपालीहरूको उपस्थिति देखेर त्यो रङ्गशालामा होइन।
एक्ज्याक्टली हो त, हो त।
मैले तपाईँ एनआरएनको कुरा चाहिँ गरिरहनु भयो होइन, यो पनि एउटा कुटनीतिक माध्यम हो नि।
युरोप
हो, एनआरएनहरूले सधैँ फुटिरहने एनआरएनलाई जुटाउने त सबैभन्दा ठुलो खेलकुद नीति र खेलकुद हुनसक्छ नि त। यसबारेमा चाहिँ परराष्ट्रले चाहिँ के गर्न सक्छ? तपाईँ त जस अब एउटा राजदूत हुनु, हजुर होइन, तपाईँ एउटा एम्बेसडर भइसकेको मान्छे, तपाईँले त त्यहाँका कर्मचारीहरू, त्यहाँको डिभिजनहरू सबै बारेमा जानकारी छ नि, के हेरेर बसिरहेको छ?
होइन, परराष्ट्र मन्त्रालयको कुरा अर्को कुरा भयो होइन। म त अब एउटा चाहिँ तर यस्तो भइदियो एक्ज्याक्टली।
किन उहाँहरू यो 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 यति महत्त्वपूर्ण माध्यमलाई नजरअन्दाज गरिरहनु भएको छ?
हो, यसको कुरा हेर्नुहोस्, खेलकुद मन्त्रालय र परराष्ट्र अर्थ यिनीहरूको कोअर्डिनेसन हुनु पऱ्यो क्या।
हजुर एकदम
त्यसको पहल चाहिँ खेलकुद मन्त्रालयले नै गर्नुपर्छ है।
हजुर।
र हाम्रोमा कस्तो भने म एउटा साथ एक्ज्याक्टली खेलकुद छ त, कति देशमा छ, स्पोर्ट डिभिजन छ, स्पोर्ट डिप्लोमेसी डिभिजन छ।
किन कुटनीतिक डिभिजन भनेर बनाउन सकिन्न? परराष्ट्रमा नि एउटा चाहिँ स्पोर्ट डिप्लोमेसी छ। अनि
किन परराष्ट्रभित्र धेरै डिभिजनहरू हुन्छ होइन, जस्तो चाइना डिभिजन होला, अस्ट्रेलिया डिभिजन होला, अब त्योभित्र इकोनोमिक डिप्लोमेसीका होला, अहिले एमसिसी परियोजनाका विभिन्न डिभिजन हुँदा हुँदा एउटा स्पोर्ट डिभिजन अथवा चाहिँ स्पोर्ट डिप्लोमेसी डिभिजन, डिप्लोमेसी पनि भन्नु पर्ने, स्पोर्ट डिभिजन भनेर एकजना खटाइदिएर त्यसैमा मात्रै पहल गर्ने हो भने त धेरै उपलब्धि हुन्छ नि त।
एकदम हो एकदमै एकदमै डिप्लोमेसी एकदमै डिभिजन एकदमै एकदमै। महेश दाजु, आज जस्तै नेपालमा फेरि निजी क्षेत्रहरू आएर फ्रेन्चाइज लिगहरू गरेर होइन, अब विदेशी खेलाडीहरूलाई ल्याउँदाखेरि नि यहाँ गर्छु लगानी गर्छु भन्दा पनि समस्याहरू छ। श्रम स्वीकृतिदेखि लिएर उहाँहरूलाई चाहिँ त्यो आउने माध्यमहरू होइन, यति त्यो चाहिँ हाम्रो सरकार कस्तो भन्दाखेरि खेलाडी विकास गर्नुभन्दा चाहिँ कहाँ तगारो हाल्न सकिन्छ, कहाँका विभिन्न चाहिँ त्यो नीति नियम होइन, पुरानो ऐनहरूले गर्नु त्यतातिर चाहिँ पहल गर्नुको लागि तपाईँको भूमिका के हुन्छ? तपाईँ एउटा त्यो एउटा कुटनीतिज्ञ हुनुहुन्छ, भेटघाट हुन्छ नेताहरूसँग, यी कुराहरू पहल गर्दा के हो?
होइन, एउटा कुरा म एउटा कुरा भन्छु, यो संसार मोडर्नाइजेसन, ग्लोबलाइजेसन, लिबरलाइजेसनमा छ।
हजुर हजुर एकदमै हो
यो हामीले चाहेर नचाहेर भए पनि त चल्नै पर्छ। र अबको सुशासन भनेको चाहिँ टेक्नोलोजीमा आधारित छ, प्रविधिमय सुशासन हो।
एकदमै एकदमै
एउटा उदाहरण छ, कति देशहरूले अहिले कर्मचारीहरूको भ्याकेन्सी घटाइरहेछ, टेक्नोलोजी बढाइरहेछ क्या, प्रविधि बढाइरहेछ।
एकदमै
एउटा पासपोर्ट एउटा कर्मचारी भए चल्छ, सबै टेक्नोलोजीले गर्छ, प्रविधिले गर्छ।
एकदमै हो। अनि त बढाउनै पर्ने भयो नेपाल जस्तो देशमा त देखिएको छ नि।
अब त्यो सिस्टम भइरहेछ। हाम्रो चाहिँ दरबन्दी थपेको थपे थपेको थपे, हेर्नुहोस् है, ट्याक्स पेयरभन्दा त्यो ट्याक्सबाट आएको पैसाको तलब भत्ता सबै खाने त्योभन्दा डबल मान्छे भयो कि।
हजुर एकदम एकदमै
कन्ट्री त्यसरी गरिब भइरहेछ। कन्ट्री गरिब भएपछि खेलकुदको विकास पनि कहाँबाट हुन्छ, खेलाडीको विकास कहाँबाट हुन्छ?
एकदमै
हेर्नुहोस् है, हामी इन्टरनेसनल फोरममा जानै सक्दैनौँ प्रतिस्पर्धा गर्न। हेर्नुहोस् है, हामीसँग मेन पावर छ, हाम्रो युथहरू राम्रो खेल्न सक्छन्, अवसर पाए।
एकदम हजुर, अँ
हाम्रो बच्चाहरूलाई राम्रोसँग खेलकुद सिकाउने, राम्रो खेल्छन् हेर्नुहोस्, वर्ल्ड कप जान सक्छन् फुटबल, तर त्यो अनुसारको इन्भाइरोमेन्ट बनाउँदै लानु पऱ्यो बच्चादेखि नै, होइन?
अँ एकदम एकदम, अँ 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 एकदम एकदम, अँ अँ यो स्वास्थ्यको लागि, अनुशासनको लागि पनि यो त खेल त कल्चर हो, यो त संस्कृति हो होइन।
त्यो इन्भाइरोमेन्ट हामीले बनाएका छैनौँ। वर्ल्ड कपमा हामी एक्ज्याक्टली कल्चर हो, वर्ल्ड कपमा गयो हामी पार्टिसिपेन्टसम्म हुन पाउँदैनौँ हेर्नुहोस् है।
अँ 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 हजुर, अँ एकदम एकदम,
त्यो त एउटा हामीले विडम्बना, एक दिन एक दिन त वर्ल्ड कपमा पार्टिसिपेन्ट गराउँछु भन्ने मिसन बोक्नु पऱ्यो नि त हाम्रो प्राइम मिनिस्टरहरूले, होइन?
एकदम एकदम। पूर्वाधारहरूकै अभावले गर्दा होइन।
त्यसको लागि पूर्वाधार जुटाउँछु, खेलकुद विकास गराउँछु र म 5 वर्षभित्र नेपालले फिफा वर्ल्ड कपमा पार्टिसिपेसन गर्छ भन्ने कुराको कमिटमेन्ट हुने लिडर चाहियो, खेलकुद कमिटमेन्ट के।
अँ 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 हजुर, अँ एकदम एकदम एकदम।
यहाँ त कस्तो भयो नि, अब उसले उसलाई गाली गरे, उसले उसले गाली गरे भरमा राजनीति भयो क्या।
अँ आज म तपाईँलाई एउटा केही इक्जाम्पलहरू दिन चाहन्छु। जस्तै दशरथ रङ्गशालामा देख्नुभएको फ्लड लाइट, त्यो चिन सरकारको सहयोगमा होइन, धन्न त्यो चाहिँ टिकिरहेको छ, चलिरहेको छ। त्यसै गरी यो 8औं दक्षिण एसियाली खेलकुद गर्दाखेरि सातदोबाटोमा चाहिँ ती विशाल संरचनाहरू चिन सरकारकै सहयोगमा चाहिँ निर्माण भएर नेपालले दक्षिण एसियाली खेलकुद गर्न सकेको हो। तर मैले मेरो भनाइ के भने पछिल्लो क्रममा हामी झनै चुकेका छौँ कि जस्तै हाम्रा यी विशाल महाशक्ति छिमेकी राष्ट्रहरूदेखि लिएर खेलकुदको माध्यमबाट चाहिँ नेपाललाई सहयोग गर्न चाहने राष्ट्रहरू धेरै हुँदाहुँदै पनि हामी चुकिरहेका छौँ। त्यो भने मैले परराष्ट्रको चाहिँ कुनै यसमा पहल कदमी, जस्तै परराष्ट्र मन्त्रालयमा चाहिँ जस्तै कर्मचारीहरूले आफूले आफूलाई अर्कै ग्रहको प्राणी जस्तो सम्झिने हो कि, अथवा चाहिँ अलिकति अङ्ग्रेजी र विदेशतिरको पोस्टिङले गर्दा एकदमै अहङ्कारी भएर होइन हामी जस्तो कोही छैन भनेर भनिसकेको हो कि भन्ने चाहिँ हामीले
यो सबै के हो भने पोस्टिङको लोभ हो, हेर्नुहोस् है, सरकारलेको पोस्टिङको लोभ के है।
हजुर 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 हो। तर जो जहाँ जानुहुन्छ as a career diplomat त्यहाँबाट सबैभन्दा उहाँहरूले पहिला गर्न सक्ने भनेको खेलकुदको त्यहाँको चाहिँ निकायहरूसँग सम्बन्ध गरेर नेपालमा चाहिँ सहयोगको लागि आदान प्रदान होइन।
तपाईँको exactly कुन देशमा जाने नेताहरूको चाकरी।
जस्तै हाम्रो नेताहरू पनि जानुहुन्छ, जस्तै कुनै ठाउँमा गएर चाहिँ आफ्नो चुनावी क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइदिए भन्दाखेरि त्यतिखेर मल्टिपर्पज स्टेडियम बनाइदिनुहोस् न भन्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ कि त्यो चाहिँ त्यो कुरा चाहिँ त्यो एउटा नोटेड हुन्छ।
अब एउटा कुरा भन्छु अनिलजी, पहिलो कुरा त कर्मचारी कुरा नगरौँ, उहाँले राम्रो काम गर्ने हो, नेताहरूले उहाँले राम्रोसँग काम गर्नु पऱ्यो, नेताहरूले राम्रो काम गर्नु पऱ्यो क्या।
हजुर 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 हो हजुर। तर सल्लाह दिने पनि भएन त महामन्त्रीज्यू। हजुर अँ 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 एकदम हजुर
सुन्नुहोस् है, नेता र म्यानेजरको बिचको डिफ्रेन्ट है, लिडरहरूले नै पहल गर्नु पऱ्यो क्या है, त्यतातिर चाहिँ एउटा कुरा।
हो हो अँ हजुर अँ
अर्को कुरा नेताहरू चाहिँ डिपेन्डेन्ट छन् विथ कर्मचारीहरूसँग के।
हजुर हजुर एकदमै अँ अँ
भिजन त नेताको हो नि त, कर्मचारीको होइन नि। त्यो भिजन इम्प्लिमेन्ट गराउनको टिम बनाउने हो त।
एकदमै
तर उनीहरूलाई सोधेर उनीहरूसँग डिपेन्ड छन् नेताहरू, आफूसँग क्वालिटी नभए हुनाले।
एकदमै हो अँ
हेर्नुहोस् है, लिडरसिप क्वालिटी नै, पदाधिकारी बन्ने होडबाजी छ यहाँ, नेता बन्ने होडबाजी छैन।
अँ एकदम हजुर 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 अँ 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 एकदम अँ
नेता भनेको पदाधिकारी होइन, यता हेर्नुहोस् है, मन्त्री होस् कि प्रधानमन्त्री होस्, नेता फरक कुरा हो, पद ठुलोको फरक कुरा हो कि, एउटा कुरा है। किनभने मदन भण्डारी प्रधानमन्त्री भए, लिडर भयो नि त, महात्मा गान्धी राष्ट्रपति भए, गणेश माझी प्रधानमन्त्री भए,
अँ अँ
पोजिसन लिडरसिप होइन, यहाँ लोभ पोजिसनसँग छ एक।
अँ एकदम हजुर
दोस्रो कुरा म तपाईँलाई भन्छु, कुनै पनि पार्टीको घोषणापत्रमा यतिवटा स्टेडियम बनाउँछु भनेर लेख्दैनन्, खेलकुदको विकास हुनेछ, ए यो लेख्ने हुनेछ अरे कि हामी खेलकुदको विकास।
हजुर हजुर
ल पार्टीको घोषणापत्र पढ्नुहोस् त, स्पेसिफिक हुनुपर्छ प्लानिङ भन्ने छ, कतिवटा स्टेडियम बनाउने, कति खेलाडीलाई चाहिँ उनीहरूको क्यापेसिटी इन्हान्समेन्ट गर्ने भन्नेतिर डिक्लेयर गर्ने कुरा होइन कि हुनेछ, गर्नेछ, बन्नेछ, आउनेछ, एक्सपेक्टेसन मात्रै कि।
हजुर अँ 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 हजुर अँ एकदम
लिडरले एक्सपेक्टेसनमा बोल्दैन, लिडरले के गर्छ भन्दाखेरि ठ्याक्क रिजल्टमा बोल्नुपर्छ क्या।
एकदम एकदम एकदम
त्यो सिस्टम हाम्रो विकास भएन एक।
हजुर
दोस्रो कुरा खेलकुदले के गर्छ भन्ने कुरा क्लियर भएन। लिडरसिप पनि त वान काइन्ड्स अफ खेल हो नि त।
औ
तपाईँ फुटबलमा त्यो जुन अगाडि जुन ब्याकवार्डवाला लान्छ नि, त्यो लिडर हो।
हजुर हजुर एकदम एकदम क्याप्टेन अँ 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 एकदम एकदम अँ
गोलकिपरले छेक्छ नि, त्यो मोनिटर हो। सुन्नुहोस् है, खेलभित्र पनि लिडरसिप छ, त्यो लिडरसिप हो।
छ अँ
दोस्रो कुरा खेलभित्र जेन्डर इक्वालिटी छ, लैङ्गिक समानताको कुरा उठ्छ, खेलभित्र अहिंसाका कुरा उठ्छ, शान्तिका कुरा उठ्छ, समृद्धिका कुरा उठ्छ हो।
हजुर अँ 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 सन्देशहरूका कुरा हुन्छ एकदमै छ। अँ
अब खेलकै माध्यमबाट जलवायु परिवर्तनमा, स्वास्थ्यमा, शिक्षामा, समाज कल्याणमा, युवा सशक्तिकरणमा, महिला सशक्तिकरणमा, सांस्कृतिक आदान प्रदानमा, आपसी समझदारी वृद्धिमा, राजनैतिक शुद्धता र स्थिरताको सवालमा खेलहरूले ठुलो एडभोकेसी गर्न सक्छ खेलको माध्यमबाट है।
एकदम हजुर एकदम एकदम अँ हजुर
त्यो एडभोकेसी र खेलको मैदानमा उत्रिसकेपछि डिसिप्लिन लुज कोही पनि हुँदैन।
एकदम
खेल मैदान भनेकै डिसिप्लिनको आधार हो, अनुशासनको आधार हो।
अँ अँ
अनुशासनको धरातलमा बसेर प्लानिङ योजना बनाउने हो भने त्यो योजना कहिले पनि फेल हुँदैन है।
एकदम एकदम
यो समग्र विकास कसैले दिन्छन्? खेलकुदले दिन्छ। त्यसको ठुलो महत्त्व छ र यो महत्त्वलाई राज्यले बुझ्नु पर्यो।
हजुर अँ अँ
र परराष्ट्र मन्त्रालय एउटा माध्यम हो, परराष्ट्र क्षेत्र हेर्छ, अर्थ मन्त्रालय एउटा माध्यम हो, आर्थिक क्षेत्र हेर्छ।
हजुर हजुर अँ हजुर अँ समन्वय हुनु पर्यो।
तर समग्रमा जसले त्यसको नेतृत्व गरिरहेछ नि, त्यसले हेर्ने भनेको चाहिँ परिवर्तन हो क्या, चेन्ज हो।
अँ अँ हजुर अँ एकदम एकदम
चेन्जमा चाहिँ स्पोर्टमा हामी के चेन्ज गर्न सक्छौँ, स्पोर्टबाट हामीले के बेनिफिट लिन सक्छौँ।
अँ हजुर
कतारको राजा आउनुभएको थियो नि, 3वटा स्टेडियम बनाउँछु भन्न सिधै भन्न सकेनौँ के माग्ने नै थाहा छैन।
हजुर अँ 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 सपोर्ट एकदम
सुन्नुभयो नि।
अब कोही हाम्रो एक्ज्याक्टली एक्लै के दिन्छु भने चाहिँ के लिने पनि छैन।
खरबपति अरबपति आउँदाखेरि छैन।
14वटा अञ्चलमा 14वटा दशरथ रङ्गशालाभन्दा डबल ठुलो रङ्गशाला बनाउँछु, 13 सालको रङ्गशालालाई च्यालेन्ज गर्ने अर्को रङ्गशाला अहिलेसम्म बनाउन नसक्नेले मुलुक बदल्छौँ भनेर फुर्तिलार हुन्छ ल भन्नुहोस् त।
हजुर। एकदमै।
त्यसैले यो छैन एक्ज्याक्टली।
यो कुटनीतिक माध्यमहरूमा पनि हामी चाहिँ अल्झिरहेका छौँ एउटा।
त्यसैले युवाहरूलाई खेलकुद तालिम क्षेत्र बनाउने तालिम सेन्टर हुनु पर्यो, युवाहरू खेल्नको लागि रङ्गशाला हुनु पर्यो।
हजुर।
एउटा मात्रै इन्टरनेसनल गेम गर्ने हो भने हाम्रो सयौँ पूर्वाधारहरू तयार हुन्छ।
एकदमै।
तपाईँले भन्नुभयो नि, जस्तो तपाईँको चाइनामा जानुभयो भने G20 conference गर्नको लागि हाइनान सिटीमा चाहिँ ठुलो संरचनै बन्यो, हेर्नुहोस् है। ब्रिक्स कन्फरेन्स गर्नको लागि फुजिनमा एउटा ठुलै संरचना बन्यो, चिनमा मात्रै हेर्नुहोस् होइन।
एकदमै। त्यो त ओलम्पिक वर्ल्ड कप फुटबल जहाँ पनि गर्नु
बुवाओ सम्मेलन गर्नको लागि बुवाओमा चाइनामा बुवाओ कन्फरेन्स गर्नको लागि बुवाओ सिटी नै बन्यो, हेर्नुहोस् है।
एकदमै एकदम।
अब चाहिँ एउटा संरचना होइन।
ती त सपनाहरू भए हामीले त्यो चाहिँ त्यो विदेशमा
अब हाम्रो पनि त सात बाटोमा दुई चारवटा संरचना त बने। हामीले साउथ एसियन गेम गर्न खोज्दाखेरि चाहिँ बनाएको संरचना हो नि त।
एकदमै। हो, सबै पहल हुनु पर्यो। युवा तथा खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, इभन प्रधानमन्त्री कार्यालयसम्म पनि पहल भएर गर्नु भने हामी समृद्धि र सुखको अभियानमा हामीलाई एकदम सफल हुन्छ।
एक्ज्याक्टली पहल भएन हो।
राजनीतिभन्दा कुटनीति चाहिँ हुनु पर्यो, होइन मामाजी?
कुटनीति, राजनीति कुटनीति जोडिएको, एक आपस जोडिएको विषय हो कि।
एकदमै। एकदमै।
राजनीतिभित्र कुटनीति छ, कुटनीतिभित्र राजनीति छ, तर यसको स्वच्छता, शुद्धता र विकासको पक्षमा चाहिँ दुईटालाई कसरी समन्वय गरेर लाने भन्ने कुराको सोच एउटा लिडरमा निर्माण हुनु पऱ्यो क्या, त्यसले मात्रै परिवर्तन गर्न सक्छ।
हजुर हजुर। धन्यवाद आफ्नो समय दिनुभएकोमा र एकदम आफ्ना भनाइहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिँदै कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेको आजको समय पनि सकिएको छ। अर्को शुक्रबार 6:30 बजे पुनः अर्को अतिथि लिएर आउनुहुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।